यो पेरिफेरीको भाग सम्पन्न हुँदा।
संरचना बनिरहेको यो चान्चुने चिज त होइन नि यो। त्यसैले एकचोटि आएर हेरिदिनुहोस्। सबैलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूको मनमा जे लाग्छ त्यसरी नै प्रतिक्रिया दिन पनि
सम्पूर्णलाई नमस्ते। आज मिति 2078 साल मङ्सिर महिनाको 18 गते हामी रहेका छौँ र विशेषतः आज हामी एउटा कामले गर्दा चितवन आएका थियौँ र यसै क्रममा धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान रङ्गशालाको हामी अवलोकन गर्दछौँ र
मात्रै हौँ र त्यो भावनाले हामी अगाडि बढेका हौँ र तपाईँहरूको विश्वासलाई हामी कतै पनि कुठाराघात गर्नु हुँदैन भन्ने उद्देश्यले एक रति विचलित नभइकन अगाडि बढेका थियौँ। कोसिस गरिरहेका थियौँ, प्रयास गरिरहेका थियौँ, विभिन्न उपायहरू हामीले अवलम्बन पनि गर्यौँ, धेरैलाई जोड्ने कोसिस गर्यौँ, जोडिनुहोस् भनेर आग्रह गर्यौँ। सरकारको उपस्थितिमा घोषित परियोजना सरकारलाई सुरुवाती दिनदेखि नै सहायता गरिदिनका लागि, अभिभावकत्व ग्रहण गरिदिनका लागि हामीले अनुरोध गरिरह्यौँ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैको ढोकामा हामी पटक पटक पुग्यौँ। सिंहदरबारका ढोकामा, प्रदेश सरकारका ढोकामा, स्थानीय सरकारका ढोकामा, 753वटै चाहिँ स्थानीय निकायमा सबैमा हामीले पत्राचार गरेका छौँ, अनुरोध गरेका छौँ, बिन्ती गरेका छौँ। विभिन्न सङ्घ संस्था, हामी नपुगेको ठाउँ सायदै कम होला, नभेटेका व्यक्तित्वहरू सायदै कम हुनुहुन्छ होला। सङ्घ संस्थाहरू सबैसँग सहकार्य गर्नका लागि सबै प्रयास गर्यौँ हामीले। काहीँ आश्वासन पायौँ, काहीँ धोका पायौँ, काहीँ सहयोग पायौँ। अभियान हो, यस्तो हुन्छ नै भनेर मन पनि बुझाउँदै गयौँ र यो परियोजना सम्बन्धी पर्याप्त टिक्का टिप्पणी, आलोचना पनि हामीले खेप्दै जानु पर्यो, जसको हामीले प्रतिपाद गरेनौँ, त्यसलाई सुझावको रूपमा लियौँ। सरकारले उपलब्ध गराएको जग्गा उपलब्ध गराएको ठाउँमा हामीले निर्माणको संयोजन मात्रै गरेका हौँ। निर्माणमा काहीँ कम्प्रोमाइज हुन्छ कि, क्वालिटी कम्प्रोमाइज हुन्छ कि, आर्थिक अनियमितता हुन्छ कि भनेर हामी सुरुवाती दिनदेखि नै सचेत हुँदै अगाडि बढेका हौँ र सबभन्दा बढी सचेत हामी त्यसैमा छौँ। यहाँलाई लाग्न सक्ला परियोजनामा अनियमितता होला कि, हामी सहायता त गर्ने न, यो धुर्मु सुन्तलीले चाहिँ व्यक्तिगत प्रयोजनका लागि खर्च गरेका छन् कि। यस परियोजनामा हामी धुर्मु सुन्तली मात्रै छैनौँ, यसको छुट्टै समिति छ, यसको छुट्टै कार्यविधि नियमावली छ र त्यो कार्यविधि नियमावली अन्तर्गत, त्यो सिस्टम अन्तर्गत हामी चल्नुपर्छ। हामी त एउटा देखिने पात्र मात्रै हौँ, धेरै महानुभावहरू यसमा जोडिनु भएको छ र यसको लेखा परीक्षण पनि हामीले असार मसान्तसम्मको सकिसकेका छौँ। केही दिनपछि हामी सार्वजनिक गर्नेछौँ। यसका यो परियोजनामा आबद्ध भइरहँदा यसका भोगाईहरू, हामीले पाएका पीडाहरू हामी सार्वजनिक गर्नेछौँ र ती पीडाहरू सार्वजनिक गर्नु नपरोस् भनेर अहिलेसम्म हामी मौन बसिरहेका छौँ। आएर हेरिदिनुहोस्, साँच्चीकै हामीले राम्रो गरेका रहेछौँ अथवा नराम्रो गरेका रहेछौँ, हामीले कुनै पनि चिज गडबड गरेका रहेछौँ, कुनै पनि चिज चाहिँ हामीले चाहिँ नचाहिँदो गरेका रहेछौँ, नराम्रो गरेका रहेछौँ भने हामी जुनसुकै सजाय पनि भोग्न तयार छौँ। तर जे गरेका हौँ देशका लागि गरेका हौँ, बन्नुपर्छ भनेर गरेका हौँ, बनाउनुपर्छ भनेर गरेका हौँ, हामी बिगार्नुपर्छ, भत्काउनुपर्छ भनेर कहिले हिँडेनौँ। हामीले हाम्रो व्यक्तिगत लाइफ, आज म कलाकारिता मनज्ञ तरिकाले अगाडि बढिरहेको थियो भनेदेखि म एउटा पोजिसनमा पुग्थेँ होला। मेरो सहकर्मी साथीहरू, अग्रज व्यक्तित्वहरू मजाले आफ्नो पेसामा रमिरहनु भएको छ, रमाइरहनु भएको छ। तर कुन दिन हामी रमाउन कहाँ चाहिँ निस्क्यौँ होला त? हाम्रो दिमागमा यो रङ्गशालादेखि बाहेक के चाहिँ थियो होला त? आफ्नो पेसालाई पनि लगभग तिलाञ्जली दिँदै देशको लागि गरिएको कर्म हो यो, यहाँहरू सबैले बुझ्नु भएको छ। त्यसैले एकचोटि साइडमा आइदिनुहोस्, हेरिदिनुहोस्। सामाजिक सञ्जालका भित्तामा विभिन्न ठाउँमा बसेर कमेन्ट गर्नुभन्दा, स्ट्याटस लेख्नुभन्दा एकचोटि साइडमा आएर हेरिदिनुहोस् त। गाली नै गर्नुहोस्, केही फरक पर्दैन, तर हेर्नुहोस्, महसुस गर्नुहोस्, त्यसमा आफू भएको महसुस गर्नुहोस् त। आफू भएर यो काम गरिरहँदाखेरि कति हन्डर, कति कष्ट, कति दुःख हुन्थ्यो होला। एउटा सामान्य घर बनाउँदा त कति गाह्रो कठिन हुन्छ भने देशको एउटा अन्तर्राष्ट्रिय मापदण्डको अन्तर्राष्ट्रिय संरचना बनिरहेको यो चान्चुने चिज त होइन नि यो। त्यसैले एकचोटि आएर हेरिदिनुहोस्, सबैलाई अनुरोध गर्न चाहन्छु। यहाँहरूको मनमा जे लाग्छ त्यसरी नै प्रतिक्रिया दिन पनि अनुरोध गर्न चाहन्छु। र म सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई यसको अभिभावकत्व ग्रहण गरिदिनका लागि, अपनत्व ग्रहण गरिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। र यसको निकास अब कसरी अगाडि बढ्ने, किनभने 17 करोड भन्दा माथि ऋणको भारी बोकेर म हिँडिरहेको छु, हामी हिँडिरहेका छौँ। आज ती निर्माणका सामग्री दिने विभिन्न कम्पनीहरू, विभिन्न व्यक्तित्वहरू धेरै कुरिसक्नुभयो। उहाँहरूले पनि कति कुर्ने, कति कम्पनी त बन्द हुने स्थितिमा पुगेका छन्। उहाँहरूको तारन्तार फोन आइरहन्छ, तारन्तार मेसेज गरिरहनुहुन्छ, कहिले कहिले कहिले, मसँग पनि जवाब छैन कहिले। एउटा देशको सम्पत्ति तयार पारिरहँदाखेरि, गर्छु बढ्छु भनिरहँदाखेरि राज्यले एउटा अभिभावक भएर पक्कै पनि सपोर्ट गर्नुपर्ने होला, राज्यले अभिभावक भएर चाहिँ प्रोत्साहन गर्ने होला। किनभने हामी सरकारलाई सघाउने हिँडेका सहयोगीहरू हौँ।
रङ्गशाला मेस हो यो। यो अहिले खेल्न मिल्ने रङ्गशाला छ। केही हरियो मात्रामा पनि देख्न सक्छौँ यो रङ्गशाला। र यहाँ केही संरचनाहरू, यो कर्मचारी लगायतका यहाँ तत्काल व्यवस्थापन गर्नलाई बनाएको केही भौतिक संरचना निर्माण हुँदै गरेको यो अन्तर्राष्ट्रिय क्रिकेट मैदान गौतमबुद्ध धर्म सुन्तली फाउन्डेसनद्वारा निर्माण हुन लागेको गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान अथवा रङ्गशाला। सामाजिक अभियन्ता सीताराम कट्टेल धुर्मुस र सुन्तलीको विशेष सक्रियतामा र स्वदेश तथा विदेशका विभिन्न व्यक्ति र विभिन्न निकायको पनि यसमा साथ र सहयोग छ। र पछिल्लो क्रममा जुन रूपमा अगाडि बढ्नुपर्ने हो, सायद यो आर्थिक अभावले गर्दा केही काम ढिलो भएको भन्ने कुरा पनि यहाँ सुनिएको छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानको पेरिफेरीमा अहिले मोटामोटी यो रङ्गशाला अथवा प्याराफिट निर्माणको लागि यो उठाइएको स्ट्रक्चरको भाग हो। यहाँ हामी देख्न सक्छौँ ठुल्ठुला पिलरहरू, मोटा मोटा रडहरूको प्रयोग भएको पनि छ। यो कोरोना कालमा जति उठ्न पर्ने सहयोग रकमहरू कम उठेको कारणले गर्दा पनि यो काम अहिले अलपत्र जस्तै अवस्थामा यसरी अस्तव्यस्त भएको जस्तो देखिएको छ। यो रडहरू ठिङ्ग ठडिएर यसरी बसिरहेको छ। सायद यहाँ बजेट अभाव भएको कारणले गर्दा यो अवस्था देखेका छौँ। र स्वदेशी र विदेशी सहयोग यो बेलैमा हुन सक्यो भने एउटा यो नमुना नेपालकै र अन्तर्राष्ट्रिय यो क्रिकेट मैदान पक्कै पनि निर्माण हुनेछ, जसले गर्दा यो चितवनको मुहार फेर्नका लागि यो खेल पर्यटनले छुट्टै पक्कै पनि यसले चाहिँ यहाँको आर्थिक विकास र उन्नतिमा र खेल विकासमा यसले टेवा पुर्याउने हामीले विश्वास पनि लिन सक्छौँ। देख्न सक्छौँ यो काम गरेको केही भागहरू, तल यो भवनको स्ट्रक्चरहरूमा यो केही सोलिङ गरेको अवस्थामा झार पुरै पलाएर यस्तो अवस्था छ। यसको पेरिफेरी क्रिकेट मैदान हो र यसको हेरौँ तलपट्टिको यो पानीको निकासको लागि बनाइएको ड्रेन, पानीको निकासको लागि बनाएको ड्रेन भाग हो यो। ल यो प्याराफिट हो। यो प्याराफिटको पछाडिबाट सायद यो गेट हाल्नको लागि अथवा यसलाई ढाक्नको लागि प्रयोग गरिने त्यो बिमहरू प्रयोग भइरहेको छ। हामी देख्न सक्छौँ सर र तपाईँलाई हामी देखाउँछौँ।
यो पेरिफेरीको भाग सम्पन्न हुँदा यहाँको छुट्टै रौनकता र यसले यो क्षेत्रको पक्कै पनि विकासको लागि कोशी ढुङ्गा पनि साबित हुनेछ। त्यो दिन केही वर्षपछि अथवा केही समयपछि पक्कै पनि आउनेछ। यसको लागि सबै सरकारको र स्थानीय र विदेशमा रहनुभएका विभिन्न सहयोगी मनहरूबाट पनि अब सहयोग पक्कै पनि यो संरचनाले खोजिरहेको हामी देखिरहेका छौँ। यो खालको स्ट्रक्चर छ। यो माथिको रडहरू पुरै ख्याल आइसकेको अवस्था छ है। देशको महत्त्व राख्ने छुट्टै यस्ता खालका राष्ट्रिय महत्त्व राख्ने विषयलाई चाहे निजी क्षेत्र होस् त सरकारी क्षेत्रलाई पनि किन नहोस् उठाएका यस्ता पूर्वाधारहरूलाई समयमा सम्पन्न गर्न सक्यो भने पक्कै पनि यसले यस क्षेत्रको मात्र नभएर देशलाई पनि छुट्टै विकास गर्न र खेलकुदको उन्नति गर्नको लागि यसले पक्कै पनि सहयोग पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।